त्यो अस्ति भर्खरै 20 गते जारी भएको अध्यादेशमा शिक्षा ऐन 2028 का 9वटा प्रबन्धहरूमा परिमार्जन भएको छ। ती परिमार्जन भएका प्रबन्धमध्ये एउटा राष्ट्रिय शिक्षा परिषदमा महासङ्घको प्रतिनिधित्वलाई संस्थागत उपस्थितिलाई हटाइया छ र अर्को जिल्ला शिक्षा समितिमा महासङ्घको जिल्ला अध्यक्षको संस्थागत प्रतिनिधित्वलाई हटाइया छ।
हजुर। हजुर।
तर महासङ्घको संस्थागत उपस्थितिको बारेमा केही गरिया छैन। शिक्षा ऐनको दफा 16 को ङमा छ नेपाल शिक्षक महासङ्घको प्रबन्ध।
हजुर।
त्यसकारण महासङ्घको वैधानिक सङ्कटको अथवा उपस्थितिको सङ्कटको भन्ने कुरा चाहिँ होइन। महासङ्घ जे थियो त्यो छँदैछ, तर ती दुई ठाउँमा महासङ्घलाई हटाउनु अनुपयुक्त छ, अनुचित छ।
हजुर।
हामी नेपाल शिक्षक महासङ्घ देशको शिक्षाको विकासको र शिक्षक कर्मचारीको हकहितको प्राप्तिका पक्षमा पक्षीकरण गर्ने, पैरवी गर्ने एउटा आधिकारिक पेसागत संस्था हो। त्यसकारण राज्यले शिक्षा सम्बन्धी सरोकारका सबै ठाउँहरूमा शिक्षक महासङ्घको उपस्थितिलाई व्यवस्थित गर्नुपर्छ। अझ जहाँ जहाँ अरू प्रतिनिधित्व भएका छैनन् ती ठाउँमा अझ राख्नुपर्छ भन्ने हामी पक्षमा छौँ। यसबारेमा हामी सरकारसँग पनि कुरा गर्छौँ।
यो त महासङ्घको सैद्धान्तिक पक्ष भयो होइन।
हजुर।
अहिले महासङ्घले मुख्य रूपमा तपाईँहरू जहाँ दबाब दिनुहुन्थ्यो, तपाईँको उपस्थिति हुन्थ्यो, त्यो दबाब दिने ठाउँबाट तपाईँहरूलाई हटाउनु भनेको चाहिँ तपाईँहरूको उपस्थिति नगराउनु भनेको तपाईँहरूको जरा काटिनु होइन?
होइन, मुख्य दबाब दिने ठाउँ ती होइनन्। राष्ट्रिय शिक्षा परिषदको बैठक आजसम्म बसेकै छैन। आजसम्म बसेको छैन। म अध्यक्ष भएको 2 वर्ष भयो, आजसम्म त्यो परिषदको बैठकै बसेको।
हजुर।
त्यो एउटा नन फङ्सन, कुनै खासै काम गरिरहेका निकाय थिएन। यद्यपि त्यहाँ हाम्रो प्रतिनिधित्व थियो, निकाय जुन दिन बस्थ्यो त्यो दिन हामीलाई बोलाउने प्रबन्ध थियो।
हजुर।
जिल्लामा पनि अहिले शिक्षाका धेरै सवालहरू कमजोर भएर गएका छन्, त्यसैले त्यो धेरै कार्यकारी ठाउँको रूपमा त छैन, तर हामी त अरू छुटेका ठाउँमा समेत महासङ्घको उपस्थिति रहनुपर्छ भन्ने पक्षमा भएको हुनाले त्यो हटाउने कुरामा हाम्रो विमति छ। तर सम्बन्धित निकायसँग हामी कुरा गर्छौँ, सरकारसँग हामी कुरा गर्छौँ, मन्त्रीसँग हामी कुरा गर्छौँ। भर्खरै अस्ति हामीले मन्त्रीलाई भेट्यौँ। मन्त्रीले तपाईँ हामीहरूसँग हामी सहकार्य गरेर जान्छौँ, महासङ्घको उपस्थितिलाई हामी मान्छौँ, स्वीकार्छौँ र सहकार्य गरेर जान्छौँ भनेर भन्नुभएको छ। हामी त्यो विषयमा कुराकानी गर्छौँ अनि त्यसपछि के गर्नुपर्छ महासङ्घले आफ्नो बाटो समात्छ।